12 बजी के गर्ने?
म त्यही सोच लाउँछु अब के गर्ने खासमा सब ठाउँबाट मलाई यही क्वेसन आउनु लाग्यो, मैले आन्सर बनाउनु लाग्छ, अब खोजौँ भन्ने हो।
हामी त डेन्टिस्ट, म त डेन्टिस्ट भन्छु।
मिक्स्ड फिलिङ्स छ मेरो चाहिँ, कस्तो छ भन्दा तर अहिले आएर थोडा माइन्ड मेकअपमा थोडा चेन्जेस आउन सक्छ जस्तो फिलिङ भइरहेछ। फरेन कन्ट्रीको टेम्पटिङको हावाले मलाई छोपिसके जस्तो छ।
11 क्लासदेखि नै घरबाट नै एमबिबिएस गर्ने, घरबाट एमबिबिएस गर भन्छन्। म चाहिँ सिएसआइटी राम्रो लाग्छ।
सर्वप्रथम भन्नुपर्दा अब एसएलसी एक महिनापछि छ।
अरूभन्दा अलि छुट्टै हुनसक्छ। कमर्सको विद्यार्थी म कमर्समा जान छोडेर अलि IT क्षेत्रतिर जान सक्छु होइन।
ओके, तिमीहरूको कस्तो छ यता पढाइ?
पढाइ भन्नुपर्दा खासै राम्रो छैन।
नै तिमीहरू कसरी बस्छौ यता? होस्टेल हो नि?
खाना भात खायो, मस्त खुट्टा तान्यो, सुत्यो।
कति क्लासमा?
अहिले हामी 12।
यहाँ पढेर स्याड छौ?
हजुर, जेलभन्दा पनि तल्लो लेभलको पीडै पीडा।
के हुनुपर्छ लाग्छ यदि यसलाई राम्रो बनाउन सकिएला? के गर्नुपर्छ स्कुलले?
यहाँ हस्टेल हटाइदिने के, हस्टेलमा नराख्ने,
घरमा राख्ने, घरमा
घरमा बस्ने मस्त। स्कुल क्याप्टेन हो यो, काम छैन तर यसको।
तिमीहरूको क्लासको मात्र हुन् कि सबैको हालत यस्तै छ?
म त हल्का राम्रो छु र अरू हल्की मभन्दा पनि गएको ज्यादा।
कस्तो होस्टेलमा पढाइ हुन्न, कस्तो के हुन्छ?
पढाइ पढाइ त धेरै हुन्छ, हामी पढ्न पनि धेरै पढ्छौँ र अलिक झ्याउ लाग्छ कि त्यो बाहिर जस्तो फिलिङ आउन्न कि अलि, त्यो अलि उ भइहाल्छ।
केही झ्याउ लाग्छ या बोरिङ? होस्टेलमा को हेर्छ तपाईँहरूलाई, या कोही ह्यान्डल गर्ने म्यानेजर या कोही होला नि?
धेरै छन्, house master, superintendent, hostel superintendent, colonel, जर्नेल सब हेर्छन् हामीलाई।
त्यसो केही इङ्गेजिङ एक्टिभिटीहरू हुन्न?
हजुर,
त्यो बोर्डमलाई हटाउनुको लागि इङ्गेजिङ एक्टिभिटीहरू हुन्छ?
शुक्रबार
शुक्रबार मात्र?
शुक्रबार शनिबार
अरू दिन झ्याउ?
अरू दिन चाहिँ पढ्ने।
स्कुल
हप्तामा एक दिन।
हप्तामा एक दिन यहाँ
हप्तामा एक दिन।
अब हाम्रो त त्यही हो, 15 दिन छ बढीमा इक्जाम आउन फाइनल।
12 बजी के गर्ने?
म त्यही सोच लाउँछु अब के गर्ने खासमा सब ठाउँबाट मलाई यही क्वेसन आउनु लाग्यो, मैले आन्सर बनाउनु लाग्छ, अब खोजौँ भन्ने हो बिस्तारै।
अरू 12 बजी के?
हामी त डेन्टिस्ट, म त डेन्टिस्ट भन्छु।
डेन्टिस्ट
किन दुइटै?
साइन्स फ्याकल्टी हो, प्लस डेन्टिस्टतिर इन्ट्रेस्ट छ हाम्रो।
पहिल्यैदेखि सानैदेखि आफूलाई प्रब्लम भएको क्या, दाँत सात
आफ्नो दाँत प्रब्लम
आफ्नै प्रब्लम भएर बुझेको हामीले।
त्यसैले दुनियाँभरको मान्छेलाई सोल्भ गर्नु।
यहाँ हाम्रो साइन्टिस्ट।
अरू के?
उसको गाँजा खेती गर्ने, गाँजाको खेती हान्ने
आफ्टर एसएलसी आफ्टर एसएलसी। आफ्टर एसएलसी वाला आउन यता।
आफ्टर एसएलसीमा चाहिँ थोडा बहुत मिक्स्ड फिलिङ्स छ मेरो चाहिँ। कस्तो छ भन्दा एउटा सोचमा चाहिँ मैले आफ्नो +2 मेरो कमर्सदेखि छ, त्यसैले मैले एउटा सोचदेखि चाहिँ सिए बन्ने भन्ने सोच राखेर अगाडि बढेको छु। 11 क्लासदेखि नै त्यही सोचेर अगाडि बढेको थिएँ, तर अहिले आएर थोडा माइन्ड मेकअपमा थोडा चेन्जेस आउन सक्छ जस्तो फिलिङ भइरहेछ। फरेन कन्ट्रीको टेम्पटिङको हावाले मलाई छोपिसके जस्तो छ। त्यही पनि अब हेरौँ के हुन्छ। अहिलेलाई चाहिँ बोर्ड्सलाई चाहिँ फर्स्ट प्रायोरिटी लिएर अगाडि बढेर 12 बजी नै सोचौँला भनेर बसेको छु।
पहिला बोर्ड, त्योपछि पास भयो भने फेल भयो भने त्यस डिसाइड।
हजुर हजुर,
के लाग्छ, पास हुन्छ कि फेल हुन्छ?
पास त आँखा बन्द गरेपछि पनि भइहाल्छ, बट त्यही पनि राम्रो मार्क्सको लागि हेर्नुपर्छ।
80 क्रस?
नै 90 क्रसको छ होप चाहिँ। 80 क्रससम्म चाहिँ अटोमेटिकली आरामले भइहाल्छ, अनि 90 क्रसको लागि चाहिँ थोडा बहुत मेहनत गर्नुपर्छ। र एभरेस्टसँग हामीहरूको सेन्टर छ, अनि मनमा एभरेस्ट हुनाले, साथमा एभरेस्ट हुनाले मेरो सपना पनि पुरा हुन सक्ने भन्ने आशा छ।
80 क्रस, 90।
90 हजुर।
अरू आफ्टर एसएलसी?
मेरो त 11 क्लासदेखि नै घरबाट नै एमबिबिएस गर्ने त्यसो, घरबाट एमबिबिएस गर भन्छन्। म चाहिँ सिएसआइटी राम्रो लाग्छ, सायद 12 बजी आफ्नो मर्जीले सिएसआइटी गर्ला। एमबिबिएस पनि आमा बुबाको घरबाट प्रेसरले एमबिबिएसको दिने इक्जाम, सी इक्जाम दिने, राम्रो आएपछि त्यही डक्टर पढ्ने।
किन कस्तो फ्यामिलीमा कोही डक्टरहरू छन् कि त्यसै?
फ्यामिलीमा डक्टर भन्दा नि दाइहरू सबै पढाइ भयो तैँले पढ्नुपर्छ भनेर।
एमबिबिएस है?
एमबिबिएस नै।
अरू?
एउटा दाइ विदेश हुनुहुन्छ, एउटा दाइ एकाउन्ट बिबिएस गर्नुभएको सायद, काठमाडौँ हुनुहुन्छ। त्यस्तै छ, घरबाट पढ्नुपर्छ भन्ने एमबिबिएसबाट।
एमबिबिएस एउटा थ्री इडियट मुभी भन्थ्यो नि, एउटा प्रेसर। एमबिबिएस हो नि, के को लागि थियो?
त्यो चाहिँ कम्प्युटर
इन्जिनियर
कम्प्युटर
इन्जिनियरिङ।
इन्जिनियरिङ।
इन्जिनियरिङ। यहाँ एमबिबिएस छ।
होइन, मेरो आफ्नो मनले त सिएसआइटी गर्ने विचार छ।
ल, आफ्टर एसएलसी पछि यो इन्टरभ्यू हेर्दाखेरि याद आला मैले यो सोचेको थिएँ भन्ने।
सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो क्यामेराम्यान दाईलाई, मलाई माइक हस्तान्तरण गर्नुभएकोमा। सर्वप्रथम भन्नुपर्दा अब एसएलसी एक महिनापछि छ। अब मैले सर्वप्रथम मनमा एभरेस्ट, दिलमा एभरेस्ट, यहाँ पनि एभरेस्ट, त्यहाँ पनि एभरेस्ट। त्यही भएर अब राम्रोसँग साथ दियो भने पास हुन सक्छु भन्ने आशा रहेको छ। र त्यस 12 पछि त्यस्तै हो, अब 12 पछि सोचिन्छ के गरिन्छ भनेर।
लागि नै भने।
हुन त मेरो साइन्स फ्याकल्टी हो, तर अब म हेरौँ के हुन्छ, IT सेक्टरतिर जान सक्छु सायद।
Science manager. After SLC
हजुरको के छ एसएलसी पछिको सोच?
के गरेर आएको?
फोटोग्राफी नै थियो। हजुर भन्नु नि, म हजुरको इन्टरभ्यू लिन्छु यसपछि।
मेरो आफ्टर एसएलसी प्लान चाहिँ होइन, अरूभन्दा अलि छुट्टै हुनसक्छ। कमर्सको विद्यार्थी म, कमर्समा जानु छोडेर अलि IT क्षेत्रतिर जान सक्छु होइन, बिआइटी बिसिएतिर हुन्छ होला। Thank you.